सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, जनताको पीडा बोल्ने हाम्रो गीतलाई। अहिलेसम्म चुप बसियो भन्या थिएनौ यसरी, धेरै भयो नेपाल आमा रोको बेसरी। कतै बाटो भत्केको छ, कतै बाढी पहिरो छ, बसमा हिँड्ने यात्रुलाई साह्रै गहिरो छ। 3 घन्टाको बाटोले 2 दिनसम्म भुलाउँछ, यो देशको दुर्गतिले हामीलाई भुलाउँछ। 2060 देखि बिग्रिएको बाटोमा जनधनको धेरै क्षति भयो माटोमा। कहिले बस कहिले जहाज दुर्घटना भएको, कसले देख्ने होला रो खै जनता रोएको। राष्ट्रलाई क्षति हुने काम कति नगरौँ, यातायात र फोहोराको व्यवस्था गरौँ। थोत्रा भएका यातायात बन्द गरौँ सरकार, नेपाल आमा रोएकी छन् बुझ विचार। पैसा मात्र दिई हुन्न काममा ध्यान दिनु है, बल्ल अनि नेताले भोट लिनु है। नयाँ नयाँ प्रविधि ल्याउ अब बन्ने बाटोमा, नहिँडन नेता हो आफ्नै पाटोमा। यातायात मन्त्रीलाई त यही सन्देश पुर्याउनु, ढाँटछल कति नगर्नलाई जोडले पुर्याउनु। यातायात मन्त्रीलाई त यही सन्देश पुर्याउनु, ढाँटछल कति नगर्नलाई जोडले पुर्याउनु।
उहिलेका झैँ बिचका भाका सुनिँदैन आमा, उहिलेका झैँ बिचका भाका सुनिँदैन आमा, स्पिकरमा डिस्को नाच्न गाउन पाइन्छ, स्पिकरमा डिस्को नाच्न गाउन पाइन्छ। घर आँगनमा ठाउँ सानो छ अटिँदैन आमा, घर आँगनमा ठाउँ सानो छ अटिँदैन आमा, बाध्यताले पार्टी प्यालेस होटल गइन्छ, बाध्यताले पार्टी प्यालेस होटल गइन्छ। लिन आउने दुःख अब नगर्नु है दाजै, लिन आउने दुःख अब नगर्नु है दाजै, आफ्ना माइती ढल्की ढल्की आफै आइन्छ, आफ्ना माइती ढल्की ढल्की आफै आइन्छ। लड्काएर रातो सारी झल्काएर शिरबन्दी, लड्काएर रातो सारी झल्काएर शिरबन्दी, सँगी साथी जम्मा पारी गीत गाइन्छ, सँगी साथी जम्मा पारी गीत गाइन्छ।
हामी चेली दीपिका शैलजा र नोना, हामी चेली दीपिका शैलजा र नोना, दिव्या र मङ्गला हाम्रा आदर्श, दिव्या र मङ्गला हाम्रा आदर्श। जुठो कुरा खाइँदैन जराउरी लाइँदैन, जुठो कुरा खाइँदैन जराउरी लाइँदैन, चेलीको अधिकार मिच्न पाइँदैन, चेलीको अधिकार मिच्न। यस्तै यस्तै अलि लामो छ। एउटा कुरा मलाई कृष्णबहादुर सरको कुराहरूमा अलिकति चित्त नबुझ्दो कुरा के भयो भने, मलाई त कस्तो लाग्न थाल्यो भने छोरीहरूलाई यति माया लाग्छ, छोरालाई भन्दा बढी छोरीहरूलाई माया लाग्छ। त्यसपछि तिमीलाई पढाउनु
जग्गा बाँझै रहे घर पनि छोडियो,
गाउँका जग्गा बाँझै रहे घर पनि छोडियो।
के हो के हो यो संसार त कता
मोडियो, के हो के हो यो संसार त कता मोडियो, के हो के हो यो संसार त कता मोडियो।
धेरै जसो सहरतिर कोही विदेशमा।
गीतकार शान्ति कँडेल न्यौपानेको उकाली र ओराली तीजे गीत सङ्ग्रहको आज लोकार्पण कार्यक्रम सम्पन्न भइसकेपछि गीतको विषयवस्तुको विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ। गीतकार शान्ति कँडेल न्यौपाने हामीसँग हुनुहुन्छ र उहाँको श्रीमान हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। पहिला म शान्ति म्याडमतर्फ जान्छु। म्याडम, यो गीत जुन रचना गर्नुभयो होइन, तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि यो तीजको गीतमा के भिन्नता, तपाईँको गीतमा चाहिँ कस्ता खालको स्वाद पाउने, कस्ता खालको भिन्नता पाउने?
हजुर, यो चाहिँ अहिलेको सामाजिक परिस्थिति अनुसारको गीत हो। मैले भोगेको बुझेको, माइत जाँदाखेरिको सडक दुर्घटनाहरूदेखि लिएर प्लेन दुर्घटना सबै भोगेको कुराहरू मैले यहाँ समेटेको छु, लेखेको छु। अनि देखेर जानेको कुरा नै मैले यसमा उतारेको छु। ओराली सङ्ग्रह।
अहिले तीजका गीतहरू बडो विसङ्गति हुन थाल्यो, मान्छेले छोटा लुगा लाएर गीत गाउन थाले होइन, अपाच्य शब्दहरू गीतमा मिसाउन थाल्यो, सामाजिक सञ्जालमा हामीले त्यो देखिरहेका छौँ। र तपाईँको गीत र त्यो गीतमा के भिन्नता छ र तपाईँको सन्देश के रहन्छ?
यो अपाच्य शब्दहरू धेरै आउने अनि पार्टी प्यालेसहरूमा पनि तीज गीतहरू मनाउने भएको भएर मैले यो तीज गीत निकालेपछि दरखानी बेलामा दरखानी दिने सबै दिदीबहिनी भएर जम्मा भएर गाउन सकिने भयो भनेरै मैले चाहिँ यो गीतहरू निकालेको। संस्कृतिलाई जोगाउनको लागि हो। धेरै विकृति फैलियो, अब चाहिँ यस्तो गर्ने होइन, पार्टी प्यालेसहरूमा छोटा लुगा लाउने यस्तो होइन। यो चाहिँ हामीले चाहिँ भोगेका बुझेका जानेका कुराहरू हामीले त अझ सुधार्दै जाने यो समाजलाई भनेरै मैले यो गीत निकालेको हो। अहिलेसम्म गीतहरू निकालेका थिएनन्। सरले पनि किन गीत निकालौँ, गीत निकाल्ने भन्नुभयो। तर मैले चाहिँ युट्युबमा राख्ने, सबैजना गाउने भनेर मैले पोहोर पनि युट्युबमा गाइयो, तर चाहिँ हुँदैन, यसरी यो विकृति हुँदै जान्छ, अगाडिबाटै यसरी गर्दाखेरि भन्नुभयो। अनि मैले किताब निकालेपछि सबैजनाले घर घरमा गाउन सकिन्छ दिदीबहिनी मिलेर भनेरै मैले यस्तो गीतहरू निकालेको हो।
तपाईँको गीतको अगाडिको पृष्ठ देखाइदिनुहोस् न।
उकाली र ओह्राली तिजे गीत सङ्ग्रह सबैजनाले यो किनेर पढ्न सक्नुहुन्छ घर घरमा। यो किताबबाट पढ्दैछु भनेर चाहिँ सबैले यो किताब देखाएर पढ्न सक्नुहुन्छ। तिजको दरखानी दिन धेरै अगाडिबाट पढ्दैन, माइत गएको बेलामा बसेर गाउन मिल्ने खालका गीतहरू छन्।
यो सरतर्फ जान्छु म, सरको परिचय दिनुहोस् न एकचोटि।
सर प्लिज। म नवराज न्यौपाने हजुर, म पिएन क्याम्पसमा पढाउँछु। शिवालय चोकमा एउटा सानो घर छ, त्यहाँ बस्छु म।
हजुर, जस्तै यो आफ्नो श्रीमतीलाई गीत सङ्गीतको क्षेत्रमा आबद्ध गराएर सपोर्ट गर्ने पुरुषहरू कमै हुन्छन् होइन?
हो।
तपाईँ त्यो कम पुरुषमध्ये एकजना हुनुभयो। तपाईँले म्याडमको यो कला संस्कृतिलाई जगेर्ना गर्ने जुन लक्ष्य राख्नु भएको छ, तपाईँले विगतमा कसरी सपोर्ट गरेर अहिले यो अवस्थामा आउनुभयो म्याडम?
धन्यवाद क्वेसनका लागि। वास्तवमा म्याडम चाहिँ नि मैले पहिलोपटक विवाह हुँदा नै मैले उनमा सृजनशीलता लुकेको देखेको थिएँ र मैले पटक पटक उनलाई इन्करेज गर्ने गरेको अवस्था पनि मेरो थियो। र गत केही वर्ष अगाडि यिनले अब नेपाल श्रीलङ्का हुन लाग्छ नि भन्ने कुरा युट्युबमा रेकर्ड गराइसकिन्। त्यसपछि पोहोर साल यति इयर दुर्घटना सम्बन्धी तिजे गीत लेखेर युट्युबमा शिवालय आमा समूहलाई जम्मा गरेर 150-200 जति जम्मा गरेर त्यहाँबाट चाहिँ युट्युबमा आइसकेको गीत छ। लगायतका यसरी युट्युब मार्फत अथवा चाहिँ नि सोसल मिडिया मार्फत आउने कुरा एउटा अभियान भयो भने यसरी चाहिँ प्रिन्ट मिडिया मार्फत एउटा बुक किताब सङ्ग्रह आयो, किन ननिकाल्ने? किताब सङ्ग्रहमा आइसके पछाडि म्याडमले, शान्ति कणेलले यसरी चाहिँ नि समाजको महिला जागरण, हत्या हिंसाका विरुद्धका, बलात्कारका कुरा, पितृसत्तात्मक सोचका कुरा, यावत सोचका बारेमा उजागर गर्दै जागरण, समाज जागरणका अभियानमा लाग्ने सामाजिक अभियन्ताको रूपमा अगाडि आएको मलाई महसुस भइसकेपछि यो किताब प्रकाशन गर्नुपर्छ भन्ने मलाई लाग्यो। र यहाँलाई स्पष्ट भनौँ सुशान्तजी, वास्तवमा मेरा 5वटा कृतिहरू निकाल्न तयार भएर बसेका छन्, तर पनि मैले तिनलाई थाती राखेर महिला जागरण अभियानमा अहिले लाग्नुपर्छ, feminist movement throughout the world चलिरहेको परिवेशमा म्याडमलाई यो अभियानबाट अगाडि ल्याउनुपर्छ भनेर मैले इन्करेज गरेँ र यसको रियाक्सन स्वरूप, प्रतिक्रिया स्वरूप यो कृति आएको हो। र यसको साथसाथै म्याडमका अर्को झ्याउरे छन्दका कविताहरूको सङ्ग्रह पनि लाइनमा छ र मैले त्यस क्रममा मेरो आफ्नो कविताहरू त निकाल्दै राखौँला, किन भन्दा हामी पुरुषहरू यसै पनि अगाडि भएको अवस्था छ भने महिला जागरण अभियानमा मैले साथ दिनुपर्छ भनेर अर्को कविता सङ्ग्रह नै आओस् भन्ने मैले चाहना राखेको छु। र उनमा भएको एउटा ऊर्जालाई मैले त क्याटलिस्टको रूपमा, उत्प्रेरकको रूपमा यसरी ल्याउन सफल भएकोमा यहाँहरूमाझ यसरी चाहिँ प्रस्तुत गर्न पाउँदा म अत्यन्त आह्लादित र आभारी छु। आजका दिनमा सृजनशील लोकतान्त्रिक प्रतिष्ठानले लोकार्पण गर्ने जुन चाँजो पाँजो मिलाइदिनु हो, यसका निमित्त सृजनशील लोकतान्त्रिक प्रतिष्ठानका अध्यक्ष डाक्टर विष्णु शर्मा लगायत सम्पूर्ण प्रतिष्ठान परिवारप्रति पनि म हार्दिक कृतकृत्य छु।
कस्तो राम्रो, एकदम राम्रो। तपाईँ एउटा उदाहरणीय पात्र पनि हुनुहुन्छ। जुन म्याडमले सिर्जना गर्नुभयो होइन कृति, यसले समाजमा खेल्ने भूमिका कस्तो रहन्छ?
यसले भूमिका कस्तो खेल्ला भन्ने कुरा यथार्थमा यस्तै हुन्छ भन्न त यो गर्वको बात यहाँले सोध्नुभयो, तैपनि हामीले अहिले अनुमान गर्न सक्छौँ। जसरी morning shows the day, morning shows the day भने जस्तै चाइल्ड सोज the father, यो एउटा कृति अहिले मर्निङ हो, बिहानी हो। यसले कस्ता प्रकाशहरू भोलि समाजमा छर्ला भन्ने कुरा त भोलिका दिनले बताउला, समयले बताउला।
अहिले पढ्नुपर्छ।
यो कृति समाजमा गइसकेको छ, अब सार्वजनिकरण भइसकेको छ। अब हामीले गर्न सक्ने अपेक्षा के हो भन्दा तीजको संस्कृति जोगाउने कुरा एउटा पक्ष हो, जोगाउनु पर्छ, तर संस्कृति जोगाउने नाममा जस्ताको तस्तै बिरालो बाँधेर श्राद्ध गर्ने प्रवृत्तिका गीतहरू यो कृतिमा छैनन्। मित्र सुशान्त मित्र, वास्तवमा भन्नुहुन्छ भने यो कृतिमा तिजे लयको प्रयोग गरेर संस्कृतिलाई पनि हामीले नछोड्ने र संस्कृतिलाई परिमार्जित रूपमा अहिलेको समाजको अपेक्षा कस्तो रहन्छ, जस्तो पार्टी प्यालेसमा भएका विकृतिहरू, विमान दुर्घटनाका विकृतिहरू, महिला बलात्कार हिंसाका स्वरहरू नौराल्ने हो भने आजका दिनमा हिजोको जस्तो दाजुभाइले दिदीबहिनी लिन जानुपर्ने, छाता उडेर जानुपर्ने, पुल नभएको कारणले दाजुभाइहरू नदीमा बगेर गएका, खोला तर्न नसकेका अवस्था रहन्थे।
खोला तरेर जानुपर्ने,
ती अवस्था अब कुनै ठाउँमा होलान्, तर ती कुराहरू गाउँदा समयको स्वर हुँदैन। अर्को पक्षबाट हेर्दाखेरि उकाली र ओह्राली यो समयको स्वर हो। कन्टेम्पोरेरी इस्युजलाई यो सङ्ग्रहले सम्बोधन गरेको हुनाले यो सङ्ग्रह संस्कृति र वर्तमानको सेतुको रूपमा आओस् भन्ने हाम्रो चाहना छ र सर्जकको चाहना पनि त्यही हो। त्यसरी नै आउला र यसले सकारात्मक सन्देश देला, विकृतिहरूलाई निराकरण गर्ने र संस्कृतिलाई परिमार्जित गर्ने दिशामा जागरणको अभियानमा यो आउँछ भन्ने हाम्रो अपेक्षा छ।
पक्कै पनि यो संस्कृति जोगाउने तपाईँहरूको अभियान छ। जुन तिजे गीत सङ्ग्रह आज प्रकाशन भएको छ, तपाईँको यो सपना पुरा होस् र तपाईँको कृतिले पक्कै पनि समाजमा स्थान पाउनेछ, एउटा उदाहरणीय कृतिको रूपमा चाहिँ समाजमा स्थापित हुनेछ भन्ने आशा अपेक्षा गर्दै अन्तिममा म्याडम के भन्नुहुन्छ, तपाईँको यो यात्रा कहिलेसम्म रहन्छ होइन? दर्शकले अर्को थोक चाहला, तपाईँले अर्कै थोक ल्याउनु भएको होला। अहिले पनि सामाजिक सञ्जालमा हेर्ने हो भने असल कृति कम मात्र हेरिएको हुन्छ होइन, उच्छृङ्खल होइन, पश्चिमेली संस्कृतिमा आधारित जुन अलि छाडापनको गीत भनौँ न, त्यस्ता गीतहरू मिलियन मिलियन भ्युज गइरहेको हुन्छ। यसलाई कसरी चिर्नुहुन्छ तपाईँले?
अब एकचोटि सबैजनाले यो किताबहरू किनेर चाहिँ एकचोटि पढिदिनु भयो भने पढ्नुहोस्। अनि के यसमा केही कमजोरी केही छ भने मैले अझ अब यो समय अनुसार चेन्ज हुन्छ तीज गीतहरू पनि। पहिला पहिलाका आमाहरूका गीतहरू चाहिँ फरक थिए, अहिले हामीले बिहा चाहिँ फरक छ। सासू ससुराले गर्ने व्यवहार फरक हुन्छ, छोरीलाई चाहिँ गर्नुहुन्छ, श्रीमानले पनि त्यस्तो व्यवहार राम्रो गर्नुहुन्छ, पहिलाको जस्तो छैन। मैले चाहिँ अलिकति चेन्ज गर्नै पर्छ तीज गीतहरू। अब पनि अब पछि अब 5-6 वर्षपछि पनि अब चेन्ज हुँदै गयो भने त्यो अनुसारको अझ राम्रो तरिकाले मैले चाहिँ अब सल्लाह र सुझाव पाऊँ, त्यही अनुसारका तीज गीत पनि म लेख्न सक्छु, लेख्छु। सबैजनाको माग भयो भने। र अब कविता निकाल्दैछु, अब कस्तो हुन्छ मेरो यात्रा जारी हुन्छ।
पहिला पहिला तिजा गीत कस्तो हुन्थ्यो, यसो एक टुक्का गाइदिनुहुन्छ?
म भन्छु, कुटु कुटु मुटु खायो त्यही भदौरे गाभाले, कंगाली हेरेर दिए बाबाले। अब यस्तो त अहिले हुन्न, मलाई त राम्रो हेरेर दिनुभएछ भने जस्तो हेरेर दिनुभएछ। कोही कोही ठाउँ त होला त्यस्तो, तर चाहिँ अहिले लेडिजहरूको चाहिँ अलिकति नै बढी नै विकृति पनि छ र पुरुषहरू पनि पीडित हुनुहुन्छ कि अहिले।
त्यही भएर यो मैले यो मार्फत चाहिँ तिज गीत मार्फत सबै कुरा अब कृषिमा पनि रासायनिक मलहरू बढी, पार्टी प्यालेसहरूमा पनि खानै नहुने, यो सबै कुराहरू राखेको छु मैले, सुधारको लागि नै राखेको छु। पार्टी प्यालेसहरू कृषिहरूमा त्यस्तै छ, होटलहरूमा खानै हुन्न, सबैका पेट भइसके, नेपालीहरूको हिँड्नै हुँदैन बाटाघाटा, त्यस्तै सबै कुराहरू मैले समेटेर लेखेको छु।
पक्कै पनि तपाईँले लेख्नु भएको छ, यो जुन सिर्जना गर्नु भएको छ होइन, तपाईँ पक्कै पनि सफलतामा पुग्नुहुन्छ भन्ने शुभकामना पनि छ।
कृपया सबैजनाले। हजुर
त्यहीमाथि तपाईँले आफ्नो श्रीमानको त्यो प्यारो साथ पाउनु भएको छ होइन, हातेमालो गर्दै अगाडि बढ्नु भएको छ।
हजुर,
तपाईँको सफलताको र उज्जवल भविष्यको शुभकामना व्यक्त गर्छु। सर, अन्तिममा केही छ?
धन्यवाद सुशान्तजी, यो मौका दिनुभयो यहाँको टिभी मार्फत। यहाँको टिभी मार्फत मैले आदरणीय नेपाली जनमानस दिदी दाजुभाइ दिदीबहिनीहरूमा के भन्न चाहन्छु भन्दा, तिज हाम्रो सांस्कृतिक पर्व हो, यसलाई संरक्षण गर्नुपर्छ, विकृतिमा जान दिनु हुँदैन। यसो भनिरहँदा पुरानै कुराहरू मात्रै दोहोऱ्याउनुपर्छ भन्ने मान्यतालाई पनि चिर्न सक्नुपर्छ र वर्तमान समयमा कस्तो किसिमको स्वर साहित्यकारले दिनुपर्ने हुन्छ त्यो समाजमा जाओस्, त्यो किसिमको सन्देशमूलक किसिमका गीतहरू ल्याउने प्रयासस्वरूप यो आएको हो र अब आगामी दिनमा आएका सुझावहरूलाई समेत मध्यनजर गर्दै आउने सर्जक शान्ति कँडेलले भनिसक्नु भएको छ। त्यही क्रममा मेरो पनि साथ रहनेछ र म पनि आफै पनि सर्जक भएको कारणले म पनि त्यस दिशातिर उन्मुख छु र मेरा कृतिहरू पनि केही समय आउनेछन्। अन्तिममा मैले अनुरोध गर्नु पाठक समक्ष मेरो हात जोडेर बिन्ती के छ भन्दा, यस्ता किसिमका यो अभियानलाई यहाँहरूले पैसाले किनेर होइन, सहयोग गरेर साथ दिनुहुनेछ र पुस्तक पसलबाट लगेर यसलाई चाहिँ प्रचार प्रसार गरिदिएर यो सार्वजनिक सम्पत्ति हो भन्ने किसिमले व्यवहार गरिदिनु हुनेछ र सर्जकलाई शान्ति कँडेल जस्ता महिला सर्जकहरूलाई विशेष प्रायोरिटीमा राखेर गीत गाएर प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने मेरो अनुरोध छ। हार्दिक धन्यवाद।
धन्यवाद। गाउँको संस्कृति र परम्परालाई छ। गाउँका जग्गा बाँझै रहे घर पनि छोडियो,
गाउँका जग्गा बाँझै रहे घर पनि छोडियो।
के हो के हो यो संसार त कता,
मोडियो। के हो के हो यो संसार त कता मोडियो। के हो के हो यो संसार त कता मोडियो।
धेरै जसो सहरतिर कोही विदेशमा बसेका,
धेरै जसो कोइलीको कुहु कुहु स्वर्ग लाग्दथ्यो, कोइलीको कुहु कुहु स्वर्ग लाग्दथ्यो।
जीवन एउटा उकाली र ओह्रालीको यात्रा रहेछ। हामी त्यसलाई जीवनको अन्तिम बिन्दुसम्म दौडाइरहँदा रहेछौँ र त्यसमा भोगेका विचार गर्ने, भोग्ने, म आफैले भोगेका कुराहरू मैले चाहिँ उजागर गरेकी छु यो कृति मार्फत। र यस यात्रामा चाहिँ वर्तमान नारीका वेदना, पीडा, पितृसत्तात्मक सोच, लैङ्गिक हिंसा, जातीय विभेद लगायतका सामाजिक विषयलाई उतार्ने प्रयत्न गरेकी छु। र यिनी तरङ्गहरूको वर्तमान स्वरूप हो यो उकाली ओह्राली। यो कृतिमा चाहिँ धेरैले प्रत्यक्ष अप्रत्यक्ष मन र हातहरू संलग्न छन्। सम्पूर्णले मलाई उत्प्रेरित गर्नुभएको छ। मेरो भावनालाई यस रूपमा ल्याउन उत्प्रेरित गर्ने मेरो श्रीमान डाक्टर नवराज न्यौपानेलाई त मैले कुनै शब्दले नै बयान गर्न सक्दिनँ। र अब भूमिकामा पनि लेखेर चाहिँ अब सानो कुरामा व्यस्त समयको बावजुद सानो सानो कुराहरू पनि हेरेर राम्रोसँग सल्लाह सुझाव दिनुभएको प्रोफेसर डाक्टर कुसुमाकर न्यौपाने सरको गुण त मैले कहिल्यै पनि बिर्सिन सक्दिनँ। र सुरुमा भाषाको सुरुमा हेरिदिनु हुने डाक्टर विष्णुप्रसाद शर्माज्यूलाई पनि मैले धेरै धेरै आभार व्यक्त गर्दछु, आभारी छु म। र यो कृतिको लागि र आजको यो उकाली र ओह्राली तिजेकी सङ्ग्रहको लोकार्पण कार्यक्रममा यो सबै जिम्मेवारी वहन गरिदिनु भएकोमा सृजनशील लोकतान्त्रिक प्रतिष्ठान परिवारप्रति म हार्दिक आभारी छु। अब हजुरहरूले अब स्वच्छ भावनासँग अब यो कृतिहरू राम्रोसँग हेरेर पढेर मलाई उचित सल्लाह र सुझाव दिनुहुनेछ। मैले सच्याउँदै जानेछु, अबका कृतिहरू म अझै राम्रो गर्नेछु भन्ने विश्वासका साथ म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै भयो नेपाल आमा रोएको बेसरी। सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, जनताको पीडा बोल्ने हाम्रो गीतलाई। अहिलेसम्म चुप बसियो भन्या थिएनौ यसरी, धेरै भयो नेपाल आमा रोको बेसरी। कतै बाटो भत्केको छ, कतै बाढी पहिरो छ, बसमा हिँड्ने यात्रुलाई साह्रै गहिरो छ। 3 घन्टाको बाटोले 2 दिनसम्म भुलाउँछ, यो देशको दुर्गतिले हामीलाई भुलाउँछ। 2060 देखि बिग्रिएको बाटोमा जनधनको धेरै क्षति भयो माटोमा। कहिले बस कहिले जहाज दुर्घटना भएको, कसले देख्ने होला र खोइ जनता रोएको। राष्ट्रलाई क्षति हुने काम कति नगरौँ, यातायात र फोहोरको व्यवस्था गरौँ। थोत्रा भएका यातायात बन्द गरौँ सरकार, नेपाल आमा रोएकी छन् बुझ विचार। पैसा मात्र दिई हुन्न काममा ध्यान दिनु है, बल्ल अनि नेताले भोट लिनु है। नयाँ नयाँ प्रविधि ल्याऊ अब बन्ने बाटोमा, नहिँडन नेता हो आफ्नै पाटोमा। यातायात मन्त्रीलाई त यही सन्देश पुर्याउनु, ढाँटछल कति नगर्नलाई जोडले कोर्याउनु। यातायात मन्त्रीलाई त यही सन्देश पुर्याउनु, ढाँटछल कति नगर्नलाई जोडले कोर्याउनु। धेरै लामो छ, मैले केही टुक्राहरू मात्रै गाएँ। अहिलेको वास्तवमा सान्दर्भिक गीत रहेको गीत सहित।
यो तीजको बेलामा जब मूल्याङ्कन गर्नुपर्ने हुन्छ, म त अब मास्टर अमरसिंह धेरै वर्ष बुढो मास्टर भन्नु पर्यो। अनि जब मूल्याङ्कन गर्नुपर्ने हुन्छ अनि मलाई भन्न आउँछन्, लग्न गुरु बसिदिनु पर्यो भनेर। ए यहाँ हरिदेवी, पद्मराज, कुसुमाकर सर जस्ता विद्वानहरू, गायक गायिकाहरू चाहिँ मैले केही पनि जान्दिनँ, होइन होइन खाँचै भयो, जस्तो भए पनि यसो गरिदिनु पर्यो। त्यसपछि जान्छु, गएपछि मलाई नि गीत गाउनु मन लाग्छ र लामा लामा मौका हेरेर लामा लामा गीत गाउँछु। र मेरो टोलमा जब त्यहाँका दिदीबहिनीहरू, छोरी बुहारीहरू जम्मा भएर यस्तै मनाउन थाल्छन्, अनि मलाई नि गीत गाउन मन लाग्छ। त्यो लामो छ, त्यो लामो भन्ने एक टुक्रा मात्रै यहाँहरूको अगाडि राख्न चाहन्छु। हामी चेली दिपिका शैलजा र नोना, हामी चेली दिपिका शैलजा र नोना, दिव्या र मङ्गला हाम्रा आदर्श, दिव्या र मङ्गला हाम्रा आदर्श। जुठो पुरा खाइँदैन जडाउरी लाइँदैन, जुठो पुरा खाइँदैन जडाउरी लाइँदैन, चेलीको अधिकार मिच्न पाइँदैन, चेलीको अधिकार मिच्न। यस्तै यस्तै अलि लामो छ। एउटा कुरा मलाई कुसुमा सरको कुराहरूमा अलिकति चित्त नबुझ्दो कुरा के भयो भने, मलाई त कस्तो लाग्न थाल्यो भने छोरीहरूलाई यति माया लाग्छ, छोरालाई भन्दा बढी छोरीहरूलाई माया लाग्छ। त्यसपछि तिनलाई पढाएन भने दुःख पाउँछन् भोलि भने तिनलाई पढाउनुतिर त्यत्तिकै चिन्ता छ। त्यसपछि आफूभन्दा धनी अलि गतिलै केटा पढेकोलाई दिन्छु भनेर दिइन्छ होइन। त्यसपछि घरमा गएपछि श्रीमान त श्रीमान भइहाल्यो, ए बदमासै दुष्ट छन् भने त बेग्लै कुरा हो, होइन भने ससुरो स्वागतको लागि एकदम हृदय भिच्याएर बसेको हुन्छ, सासू त्यस्तै, नन्न अमाजु देउरानी जेठानी, त्यो दुष्टहरूको पहिले पहिले पनि त्यो दुष्टहरूको परिवारमा छोरीहरू पर्नाले अनि दुःखका कुराहरू सधैँ रुने, अनि सासूको कुरा जेठाजु जेठानी होइन देउरानी हरिको कुरा गर्ने आएको हो। नत्र पहिले भने त माया गरेर पाल्थे नि त बुहारीलाई। तर एउटा कुरा बढी दुःख थियो, किनभने त्यो किसान हाम्रो त्यो बेलामा कृषिमा आधारित जनजीवन थियो, त्यसले गर्दाखेरि अलिकति दुःख त थियो, तर सबैलाई दुःख थियो नि त, सबैले दुःख गर्थे परिवार। यति भन्छु, यो सबै दिनुभएकोमा सरप्रति धन्यवाद। यो एक टुक्रा गीत सुनाउने मौका मैले उ गर्न सकिनँ, यो रहर चाहिँ उ गर्न सकिनँ। लामो गीत चाहिँ म यहाँ अवस्था पनि छैन, दिदीहरू बहिनीहरूले यति मिठो गीत गाउनुहुन्छ, म के गीत गाउने, यो रहर मात्रै हो मेरो। धन्यवाद, नमस्कार।
इष्टमित्र कमायौँ भन्दा तपाईँका अगाडि र पछाडि मलामी र जन्ती आइराखेका हुन्छ। हामीले सोच्न पर्ने यो हो र यो कृतिले सम्पत्तिको महिमालाई भन्दा आदर्श, निष्ठा, जीवन, व्यवहार अरू ठुला कुरा हुन् र त्यसमा लाग्नुपर्छ भन्ने सन्देश दिएको मैले महसुस गरेको छु। र हाम्रा दिदीबहिनीहरूले तीजका बेलामा यस किसिमका समाजमा रहेका विकृतिहरू अहिले होइन, नपढेका दिदीबहिनीहरूले पिँढीमा बसेर, आँगनमा बसेर, बारीमा कोदो रोप्दै गर्दा अथवा गोड्दै गर्दा यस्ता विकृतिहरूलाई उजागर गरेर दिदीबहिनीका अधिकारहरू पिँढीमा सुत्दै गरेका बाका अगाडि, अर्को मूल ओछ्यानमा सुत्दै गरेकी आमाका अगाडि मदेरीमा बसेर गाउने गर्थे दिदीबहिनीहरूले। र त्यसरी गाउँदाखेरि बाउका आँखामा आँसु आउँथ्यो, आमाका आँखामा आँसु आउँथ्यो, दाजुभाइका आँखामा आँसु आउँथ्यो र बहिनीलाई, दिदीलाई तीजको बेलामा ल्याइएन भने पिँढीमा बसेको बाउ र अर्को खाटमा बसेको दाईका आँखामा आँसु आउँथ्यो र गाउँ निराशमय हुन्थ्यो, त्यो घर निराशमय हुन्थ्यो। र यसरी लिन जाने चलन थियो पहिले, अरू बेलामा होइन, तीजको बेलामा लिनै जाने चलन थियो। शान्तिजीलाई देख्दा मैले धेरै शान्तिहरूलाई देखिराखेको छु यहाँ। शान्तिजीले धेरै व्यक्तिहरूको प्रतिनिधित्व गरेको, धेरै महिलाहरूको प्रतिनिधित्व गरेको मैले महसुस गरेको छु। यो कृतिको माध्यमबाट भूमिकाकै सन्दर्भमा मैले पढेँ र लेखेँ।
र लेखेका कुरा यहाँहरू समक्ष नै छन्, म धेरै बोल्दिनँ।
भनिसक्नु अघि नै तिजको बेला गीतहरू लेख्ने गर्छु, गाउने गर्छु र यो वर्ष पनि मैले 3टा गीत गाएको छु। एउटा चाहिँ बालेनको सहर भनेरै र अर्को देशभक्ति, हाम्रो पुर्खाहरूले यसरी जोगाउनु भयो तर हामीले चाहिँ हेलचक्राइ गर्नाले हाम्रो देशका सिमानाहरू लुटिँदैछन् भन्ने सन्दर्भमा, र एउटा तिज विशेष हामी महिलाहरूको भएको हुनाले माइती र चेलीको सम्बन्धको हिसाबले माइतीको झर्को भनेर 3वटा गीत बजारमा ल्याएकी छु। आशा छ यहाँहरूले त्यो गीतलाई फेरि नहेर्नु भएकाले, धेरै जसोले हेरिसक्नु भएको छ, नहेर्नु भएकाले युट्युबमा गएर चन्द्रावती वाग्ले सर्च गरेर मेरा गीतहरू हेरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब के के गर्न इच्छा लाग्छ, पहिला गीत सुन्नुहोस् राम्रोसित, सुनिसकेपछि जे लेख्न लाग्छ मन लाग्छ त्यही लेखिदिनु होला भन्ने अनुरोध गर्दै एउटा सानो गीत म गाउन चाहन्छु। हे उहिलेका झैँ तिजका भाका सुनिँदैनन् आमा, उहिलेका झैँ तिजका भाका सुनिँदैन आमा, स्पिकरमा डिस्को नाच्न गाउन पाइन्छ, स्पिकरमा डिस्को नाच्न गाउन पाइन्छ। घर आँगनमा ठाउँ सानो छ अटिँदैन आमा, घर आँगनमा ठाउँ सानो छ अटिँदैन आमा, बाध्यताले पार्टी प्यालेस होटल गइन्छ, बाध्यताले पार्टी प्यालेस होटल गइन्छ। लिन आउने दुःख अब नगर्नु है दाजै, लिन आउने दुःख अब नगर्नु है दाजै, आफ्ना माइती ढल्की ढल्की आफै आइन्छ, आफ्ना माइती ढल्की ढल्की आफै आइन्छ। लर्काएर रातो सारी झल्काएर शिरबन्दी, लर्काएर रातो सारी झल्काएर शिरबन्दी, सँगी साथी जम्मा पारी गीत गाइन्छ, सँगी साथी जम्मा पारी गीत गाइन्छ। सारी चोलो मुजेत्रोको चलन गयो आमा, साडी चोलो मुजेत्रोको चलन गयो आमा, आज भोलि फेसनेबल लुगा लाइन्छ, आज भोलि फेसनेबल लुगा लाइन्छ। गाउँको खाजा खट्टे मकै छैन के रे आमा, गाउँको खाजा खट्टे मकै छैन के रे आमा, बजारैको मोमो चाउमिन पिज्जा खाइन्छ, बजारकै मोमो चाउमिन पिज्जा खाइन्छ। तिम्रो निस्वार्थ तिम्रो माया पाइँदैन आमा, निस्वार्थ तिम्रो माया पाइँदैन आमा, अरू चिज जे खोजे नि यतै पाइन्छ, अरू चिज जे खोजे नि यतै पाइन्छ, अरू चिज जे खोजे नि यतै पाइन्छ। हस्, धन्यवाद।
धन्यवाद भानु सर। वर्णानाम अर्थसङ्घानाम रसानाम छन्दसामपि मङ्गलानाम च कर्तारौ वन्दे वाणी विनायकौ। तिजै गीत सङ्ग्रहको आज विमोचन भएको छ।
समीक्षक विश्लेषक डाक्टर जगन्नाथ रेग्मी सरलाई हार्दिक अनुरोध गर्छु।
भूमि भासिनी, साह्रै वर्षा भयो भने भूमि भासिनी।
विभिन्न किसिमका समाजमा रहेका क्षेत्रहरूलाई समेटिएका गीत।
यहाँ रहेछन्, अहिले पछि समीक्षकजीले पनि वाचन गर्नुहुनेछ।
गाउँले पत्ता लाउनेछन्, सोचेका हुने तिमीले गाउँले पत्ता लाउनेछन्। आशा लाग्छ मेरो सानो भन्दै आउनेछन्, आशा लाग्छ मेरी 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 सानो भन्दै आउनेछन्, आशा लाग्छ मेरी।
नकलले हिंसा बढ्दै गयो, गरेर बिहे गर्छन् जातपात खोज्दैनन्, लभ गरेर बिहे गर्छन् जातपात खोज्दैनन्। यस्तो बेला कसैले नि सोच्न सक्दैन, यस्तो बेला कसैले नि सोच्न सक्दैन, यस्तो बेला कसैले नि सोच्न सक्दैन। भेदले कति गाह्रो बनाएको यो जातीय भेदले, पिरै पिरको आगो बल्छ खेदै खेदले, पिरै पिरको आगो बल्छ खेदै खेदले, पिरै पिरको आगो बल्छ खेदै खेदले। होसियार लगाएर कुटपिट गर्दछन्, होसियार लगाएर कुटपिट गर्दछन्, अतालिँदै न्याउली चरी त्यसै मर्दछन्, अतालिँदै न्याउली चरी त्यसै मर्दछन्, अतालिँदै न्याउली चरी त्यसै मर्दछन्। पशु सरी हत्या भाषा शासन बढ्यो हरिको, पशु सरी हत्या भाषा शासन बढ्यो हरिको, अकालमै मृत्यु हुने भयो गरिबको, अकालमै मृत्यु हुने भयो गरिबको, अकालमै मृत्यु हुने भयो गरिबको। कानुनको पालना गर्नुपर्छ हामीले, कानुनको पालना गर्नुपर्छ हामीले, समाजमा स्वीकृति ल्याउँछ हामीले, समाजमा स्वीकृति ल्याउँछ हामीले, समाजमा स्वीकृति ल्याउँछ हामीले। समाजको कुरीतिलाई बलिमाथि चढाऊ, समाजको कुरीतिलाई बलिमाथि चढाऊ, राम्रो काम गर्नेलाई अघि बढाऊ, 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 राम्रो काम गर्नेलाई अघि बढाऊ।
समाजको विकृति बढ्दै गयो दैनिका,
समाजको विकृति बढ्दै गयो दैनिका,
सुन्नु होला दिदी बहिनी सारा छिमेका,
सुन्नु होला दिदी बहिनी छोरा छिमेका, सुन्नु होला दिदी बहिनी छोरा छिमेका।
लैङ्गिक हिंसा बढ्दै गएछ हाम्रो देश नेपालमा,
लैङ्गिक हिंसा बढ्दै नि कराते सिकाइदिनु बाबाले, छोरीलाई नि कराते सिकाइदिनु बाबाले, केही गर्न नि सक्दैनन् गुन्डा जाबाले, केही गर्न नि सक्दैनन् गुन्डा जाबाले, केही गर्न नि सक्दैनन् गुन्डा जाबाले। देशको मुहार फेरिनेछ यिनलाई राम्रो बनाए, देशको मुहार फेरिनेछ यिनलाई राम्रो बनाए, अझै धेरै यिनलाई योग सिकाए, अझ धेरै यिनलाई योग सिकाए, अझ धेरै यिनलाई योग सिकाए। छोरालाई त स्कुलमा, छोरीलाई त काममा, छोरालाई त स्कुलमा, छोरीलाई त काममा, अझ पनि देख्छु मैले कति ठाउँमा, अझ पनि देख्छु मैले कति ठाउँमा, अझ पनि देख्छु मैले कति ठाउँमा। रजस्वला भएको बेला राख्छन् कहिले कोठामा, रजस्वला भएको बेला राख्छन् कहिले कोठामा, बस्न पनि पुग्दैन त्यो उनलाई कोठामा, बस्न पनि पुग्दैन त्यो उनलाई कोठामा, बस्न पनि पुग्दैन त्यो उनलाई कोठामा। ससुरा र लोग्नेबाट भोग्नु पर्छ शासन, ससुरा र लोग्नेबाट भोग्नु पर्छ शासन, मैले पनि सकिनँ मनको वासना, कहिले पाउन सकेन मनको वासना, कहिले पाउन सकेन मनको वासना। पुरुषहरू खाली हुँदा बस्छन् टिभी हेरेर, पुरुषहरू खाली हुँदा बस्छन् टिभी हेरेर, महिलालाई बुझ्नु छैन कामले घेरेर, महिलालाई बस्नु छैन कामले घेरेर, महिलालाई बस्नु छैन कामले घेरेर। त्यसै होइन यो समाज पछि पर्दै आएको।
एकैछिन राम्रो फोटो खिच्ने मोबाइल पछि पऱ्यो त्यहाँ। यसमा पनि
छन्। यसका धेरै आलोचनाहरू पनि भइरहेका छन्। यो हिसाबमा यो फ्रन्ट पेज हाम्रो जहाँ छ, फ्रन्ट पेजले के सङ्केत गर्छ भने साहित्य, समालोचना र सिर्जनाका कार्यक्रम अन्तर्गतको हामीले आज यो विशेष विशेष एपिसोड भन्छौँ, विशेष कार्यक्रम, विशेष अङ्क, यसमा उपस्थित भएर यो महानुभावहरू।
सुशान्त रेग्मी। हजुर। ए ल, welcome to you है।
भेट भयो है, आराम हुन्छ।
आराम छ।
धन्यवाद।